कहाँ जानुभएछ बुढा फेरि भनेर सोधेर जान पर्यो भनेको, ढिलो भइसक्यो जानलाई। बुढा, ए बुढा,
है आउँदैछु।
ए कता जानुभएको हो?
कहाँ जानु? बारीमा गएको,
के गर्न जानुभएको हो र?
त्यही फर्सीहरू हेरेको क्या।
के हेर्ने हो र? हेरेको हेरे गरेर चाहिँ ठुलो हुने होइन। म त जान लागेको अब आमाको मुख हेर्नलाई, अनि तपाईँलाई फेरि कता जानुभएछ भनेर नदेखेर पो बोलाएको त नि।
मेरो पनि आमा छैन, अब मरेर गइहाल्यो। म पनि जान्छु त, आमा नभए पनि त आमाको मुख अब मेरो आफ्नै आमा भनेर मुख हेर्नु म पनि जान्छु त।
अब मान्छेहरूले फेरि औँसीमा पनि आमा खुवाउने औँसीको दिन नि अब ज्वाइँ आएछन् भन्लान्, कुरा काट्ने बाटो हुन्छ। अब छोरी पो जान्छन् त नि आमाको मुख हेर्न, ज्वाइँ त फेरि कहाँ जान्छन् त नि बुढा, त्यसो नभन्नु।
हुन त हो के, मेरो पनि आफ्नै आमा यहाँ जिउँदो भइदिए त खुसी हुन्थ्यो नि त। अब तिम्रो पो आमा भएर पो अनि खुसी भएर अब हिँड्नु खोज्छु त। अब मेरो त आमा नभएर पो जानु खोजेको त।
अब गाउँको मान्छेलाई के थाहा हुन्छ र आमा मरिसक्नु भयो, बितिसक्नुभयो, छैनन् भनेर के थाहा हुन्छ र? अनि कुरा काट्ने बाटो हुन्छ नि। अब उता आमा भई भई पनि आफ्नो घरको आमा छोडेर ससुरालीको सासु आमालाई खुवाउन आएछ, सासु आमाको मुख हेर्न आएछ भन्छन् मान्छेले, कुरा काट्ने बाटो हुन्छ। उसै त ए यस्तो गरिबसँग गएको छे, यस्ती छे भनेर उसै कुरा काट्छन् हेर्नु। अब झन् त्यहाँ आमा खुवाउने औँसीमा नि गएपछि त खाना नपाएर आएको होला खाना भन्छन्, त्यही भएर जान पर्दैन क्या। म नि अब धेरै दिन बस्दैन, आज गएर आजै फर्केर आइहाल्छु, फेरि नगए नि आमाले मन दुखाउनु होला।
त्यस्तो भन्दैन, भन्ने मान्छे र अब भन्ने मान्छे भनिदिउँ न, अब के गर्नु र। अब मेरो कर्मै खोटी, मेरो आमा अब बेलामाथि पोलेर खाइहाले, त्यही भएर म पनि जानु मन लागेर
अब त्यही त हो नि, अब सबैको त्यही हो जाने बाटो। अब तपाईँको आमाको नि त्यही हो, मेरो आमाको नि त्यही हो। अब ढिलो चाँडो भनेको सबैको हो, अरूको पनि आमा गएकै छन्, अब कतिका हुन्छन् कतिका हुन्नन्, त्यस्तै त हो नि बुढा। अब सबैको अब छोराछोरी बाँचेसम्म त बाबुआमा कसको बाँच्छन् र?
के अरे जाने बाटो एउटै हो। अब सबै अब मरेर जानुपर्छ होला। अब 2 दिन बाद जेलसम्म अब भेटघाट भएर बोलचाल गर्ने, हाँस्ने बोल्ने भनेर जानु खोजेको कि।
होइन त्यसो नभन्नु, म आज गएर भरे नै फर्किहाल्छु क्या फेरि। अब घाम पनि कति लागेको छ, अब केही थिएन, अब पैसा पनि नभएर हेर्नु न, यही यति गाजर बोकिदिएको छु यी आमालाई, यही एउटै धोती बोकिदिएको हो क्या हो।
त्यसो नभन, भइहाल्यो भइहाल्यो, हुन्छ हुन्छ।
अब त्यही भयो नि यसो।
त्यसो नभन न, म पनि जान्छु हो।
तपाईँ यहीँ बस्नु क्या, मान्छेले के भन्छन् त नि, कुरा काट्ने बाटो हुन्छ भनेको कस्तो बुझ्नुहुन्न है?
तिम्रो मम्मीले केही भन्दैन क्या मलाई।
के भन्नुहुन्छ कि भन्नुहुन्न भन्ने कुरो त गएपछि थाहा हुन्छ। अब आमाले नै नभने नि, आमाले त अब आफ्नो छोराछोरी अब के भन्ने हो र? अब गाउँलेले भन्छन् नि, अरूले कुरा काट्ने बाटो हुन्छ क्या, किन बुझ्नुहुन्न र तपाईँले?
अब गाउँले अब के गर्नु, अब हामी अलिक गरिब भएर पनि अब हेप्छ। अब हामी
त्यही हेप्छन् र त झन् हेप्ने बाटो गर्न हुँदैन।
पनि अब धनी भयो भने गाउँले अरू जस्तै हाम्रो पनि अब पैसा भने जस्तो घर भने जस्तो लाएर हिँड्नु पाए भने भने जस्तो राम्रो खानु खाएर बस्नु पाए त हुन्थ्यो।
अब को मान्छेलाई पो रहर हुँदैन र मिठो खाना राम्रो लाउन, अब अरूभन्दा शानदारले हिँड्न त सबैलाई मन हुन्छ।
के गर्ने र,
अब आफ्नो आफ्नो भाग्यको कारणले गर्दा अब कोही धनी हुने रहेछन्, कोही गरिब हुने रहेछन्। अब आफ्नो आफ्नो भाग्य जस्तो छ त्यस्तै सबैले भोग्न पर्ने रहेछ, सबैले काट्न पर्ने रहेछ। अहिले नभएर के भयो त, हाम्रो पनि कुनै दिनमा होला। सारा दुनियाँ मान्छेहरूले ऊ बाटोमा मागेर बिचरा कति रोगले छटपटाएर त बाँचेका छन्। हामीले त अहिले समय एक छाक खानालाई कुनै छाक टार्नको लागि कुनै गाह्रो नि छैन, छाक टार्न सकिरहेछौँ। अब मागेर हिँड्न परेको छैन, कुनै रोगले सताएको छैन अहिलेसम्म, त्यही नै ठुलो कुरा हो क्या बुढा।
जे गर्छ पैसाले गर्दो रहेछ कि। पैसा भए सबै आफन्त हुने रहेछ, पैसा नभए सबै आफन्त पनि भाटाभङ्ग हुने रहेछ क्या।
त्यही त नि, हो त नि बुढा, ल गएँ है म।
त्यसो नभए म पनि जान्छु हो, एकछिन आमा भेटेर आउँछु कि।
तपाईँ फेरि कस्तो जिद गर्नुहुन्छ त नि, अब
आमालाई ज्यादा अब
त्यस्तो जान्छु जान्छु भन्दा भन्दै पनि अब एक्लै छोडेर कसरी जानु हुन्छ त नि? ढोका लाउनु न त जम।
आमालाई अब धेरै अब वचन लायो भने म बरु तिमी त्यहीँ बस, म निस्केर आउँछु नि त।
म त बस्न त के बस्ने हो र, सँगै आम्ला आउन त जम, ढोका लाएर आउनु।
त्यो गुन्द्रुक त बाहिर नै होस्।
यो कसले लग्ला र यो प्लास्टिकको गुन्द्री? हामी जाबो यस्तो केही नहुने गरिबको त्यो एउटा गुन्द्री चाहिँ कसले बोकेर लग्लान् र लगेन लगुन् त नि, हामीभन्दा गरिब छन् भने लगेर ओछ्याउन्।
आमालाई अब नराम्रो गरे भने म निस्किन्छु, अनि आफू आमा छोरी भएर गफ गरेर आऊ न।
पोहोर औँसीमा त यो मितको छोरीले यो सारी, यो नौगेडी, यो झुम्का चुरा लिएर आएको थिएँ। आफ्नो छोरी त केही ल्याउन सक्दिनँ भने नजानु गएपछि अलि धनीसँग जानु, गरिबसँग गएर आउँदाखेरि आमा भनेर त चार कोसा केरा पनि लिएर आउन सक्दिनँ। के भन्नु अब, यसो 1 किलो स्याउ, यसो 1 किलो काजु, यसो मदिसे बजारमा 1 केजी लिएर आउनु आमालाई, आमा भेट गर्न, आमाको मुख हेर्नलाई। गरिबसँग गएपछि पनि खै यसो केही लिएर आउनु पनि सक्दैन, खाली हात आउँथ्यो आफ्नो छोरी त। बरु मितकी छोरीले यो साडी ल्याइदिएको। अब कतिपल्ट भट्ट्याउनु भट्ट्याउनु त फेरि दिदीलाई चाहिँ माया गरेर त भन्लान्, यस्तो राम्रो साडी हेर मितको छोरीले ल्याइदिएको साडी, ए अगाडि पछाडि झपक्क भएको छ। अब पोहोर ल्याइदिएको थिएँ, अब ए लगाएको छु आज घसारेर लगाएको छु, मेरो छोरी आउँदा देखोस् न भनेर आइपुग्नु लागेको हो कि छोरी। मितकी छोरी त आइपुग्ने बेला हुनुपर्ने हो यस बेला त, खोइ आइपुग्नु लागेको बेला भने आफ्नै छोरी त नआओस् जस्तो लागेको छ मलाई त। हुन त आफ्नै छोरीलाई कहाँ गएर एक छाक मिठो खाउँ जस्तो भएको होला, टुप्लुक्क आइपुग्नु पनि सक्थ्यो होला सक्नु त। खोइ मितकी छोरी आयो भने त धपक्कै झोलाभरि लिएर आउँथ्यो, ल्याउन पनि हातमा चुरा त्यस्तै लिएर आउँथ्यो, टल्लल्ल गर्ने, के चाहियो आमा भनेर शिर पाउलसम्म ढाक्ने लिएर आउँथे, जुत्तासम्म लिएर आउँथे, शिरफुलसम्म लिएर आउँथे। आफ्नै त मितकी छोरी आयो भने आफ्नै छोरी चाहिँ भने गरिबसँग गएकी थिएँ, 1 किलो स्याउ पनि लिएर आउनु सक्दिनँ। आफ्नो छोरीले त 1 किलो स्याउ पनि लिएर आउँदिनँ। के भन्नु भनौँ भने अब हेला गरे भनेर भन्लान्। अब होस्, आफ्नो छोरी त नआए नि नआओस् बरु। मितकी छोरी आयो भने एक झोला बोक्न बोकी सक्दो सक्दो नसक्दो गरेर आउँथे। के हो अब आफ्नो छोरी त आइहाल्यो भने एक छाक टन्न खुवाएर पठाउँला, केही लिएर आउनु सक्ने होइन। गतिलालाई गएकी भए पो ल्याउनु, नजाँदा गइसकेपछि अलि धनीसँग जानु, अलि धनी घर हेर्नु, खाना पाउने ठाउँ, आफूले पनि खाना पाउने, आफूले लिएर जाँदा पनि टन्न कसरी लान पाउने ठाउँ जान पर्ने। के गर्नु, अहिलेका मान्छेलाई माया भए हुन्छ भन्छन्, हामीले बोली साध्यै छैन, म बोल्दा नि बोल्दैन, के बोल्नु।
हामी जस्तो आमा मरेकालाई त यो औँसी पनि किन आउँछ भन्ने चाहिँ लाग्दो रहेछ। औँसी आयो नि आमाको मुख हेर्ने औँसी आउँदा नि नराम्रो मन हुँदो रहेछ। बरु चाडपर्वै नआएको ठिक। अब आफ्नो आमा जस्तो अरूको आमा हुन्न। अब आफ्नो आमा जुन भन्ने मरेर गइसकेपछि अब दुनियाँको आमाको मुख हेरेर पनि के हिँड्ने, मन लाग्दैन त्यसरी हिँड्न पनि। अब पोहोर त यसो मितिनी आमाको मुख हेर्न त गएको के अरे, अब अहिले त जान नि मन लागेन, च्याक्ख लाग्यो।
ए छोरी, त किन दुखी भएर बस्छ छोरी? त
दुखी भएको छैन के दुखी हुने होला।
अलपत्र बस्छ, दुखी भएर बस्छ, के भयो? मनमा के चिन्ता खेल्यो?
गर्मी भयो बा, घरभित्र पनि अब ढलन तातेर झन् हपहप्ती छ, हावा छिर्ने ठाउँ छैन। बाहिरै अब यसरी शीतमा यसरी ओझेल तापेर बस्न परेछ, के हुने हो र?
अनि अब औँसी आयो, औँसीमा
औँसी के आउने नि, अब गयो, अब आज अन्तिम दिन हो, औँसी आजै हो। अब कस्तो औँसी आउने नि, औँसी गयो अब।
अनि यसो औँसीमा मितामा भेट्न जानु पर्दैन?
जुन भन्ने आफ्नो आमा जिउँदो छैनन्, दुनियाँलाई भेट्दै के हुने, म त झ्याउ लाग्छ बा।
अब छोरी यत्नै आएको छोरी हो, अब मितामा घर धेरै टाढो पनि छैन, यसो गएर भेट्नु जानु। अब पोहोर पनि भेटेको, अहिले पनि भेट्दा चाहिँ मितामा खुसी हुन्छ।
खुसी भएन दुखी भएन भए मलाई मतलब छैन, म त भेट्दैन, च्याक्ख लाग्छ म त।
के भने छोरी, मितामा नि कोही ए मेरो मितिनी छोरी आउँछ भनेर उहाँ खुसी हुन्छ, जानु भेट्नु।
केही ल्याएको पनि छैन मैले, यसो खानेकुरा फलफुल सलफुल एउटा साडी चुरा पोते टिका मैले केही लिएर आएन। के रित्तै हात जानु म भेट्नलाई?
ए अब मितामा भनेको मितामा हो, मितामा के लानुपर्छ र? त्यो गाजर छ, मुला छ,
मुला लिएर जाने भेट्न?
त्यस जे सकेको सामान छ त्यो लिएर जानु के।
धेरै आश गर्छिन् क्या म, त्यस्तो धेरै आश गर्ने मान्छे झन् राम्रो लाग्दैन, दिनै मन लाग्दैन।
आश गर्ने, एकदम धेरै दिए हुन्थ्यो यसले भने जस्तो मान्ने बेहोरा छ तिनको। म त राम्रै लाग्दैन बा, म त सक्दैन।
आफ्नो मित आमा भेट्नलाई के सामानै भारी बोकेर लानुपर्छ? यसो हातको स्वभाव त्यहाँ जे छ त्यो लिएर गएपछि भइहाल्छ नि। त्यहाँ काजु छ, बदाम छ, मुजा छ, गाजर छ, त्यो लगाएर मिता हो मेरो छोरी भेट्न आयो र उता नि खुसी। अब छोरीको फेरि
उनी नि त खाना पाइन्जेलसम्म खुसी हुने खालकी छिन् के। असली छोरी सम्झिने मलाई माया म गर्ने भएदेखि त मैले औँसीमा सम्झेपछि उनले तिजमा दसैँमा तिहारमा सम्झिन पर्ने, उनले त कहिले नि मलाई सम्झिँदिन्, कहिले नि बोलाएर मलाई एक छाक खिलाउनिन्। उही मैले लगाएको मात्रै गच गच खाना जानेकोलाई म त सक्दैन बा।
ए त्यस्ता त्यो बाह्र थरी कुरा नगर्न छोरी, त यत्नै आएको छोरी त धेरै टाढो बाटो छैन, आएको बेलामा यसो पख्नु, भेट्नु, गफ गर्नु, दुःख सुखको कुरा के छ गर्नु भइहाल्छ नि। के खानै मात्रै ठुलो हो र सम्झिने ठुलो हो र? हामीले सम्झेपछि उसको पनि गौरव हुन्छ, उसले पनि सम्झिने दिन आउँछ।
आओस् आओस्, के के आउने हो, मलाई जिजो नलगाउनु बा। तपाईँलाई
जानु छोरी, भेटेर आउनु।
किन म घर बसेर तपाईँलाई के भयो खास भन्नु त? म घर नबस्दै हुन्थ्यो भन्ने भएको हो?
ए मलाई पछि भेट्दाखेरि मेरो छोरी कहिले आउँछ, आएको बेला मलाई यहाँ भेटाइदिनु, सम्झाइदिनु, कुरा गरिदिनु है भनेको छ, त्यही भएर मैले भनेको जानु। ऊ आफ्नो छोरी भन्दा नि बढी माया त हेर छोरी तिमीलाई माया गर्छ।
त्यही खाना पाएर माया गरेकी हुन् क्या मलाई, न त आफ्नो सन्तानलाई भन्दा अरूलाई माया लाग्छ। एक नम्बरको खानामा बिकेकी छिन्, म त दिक्क लाग्छ हौ यो बाले किचकिच गरेको देख्दा पनि। के घर नबस्दै हुन्थ्यो यो भन्ने लागेछ र बा, त्यस्तो लाग्यो भने म आफ्नै घर फर्किन्छु।
ए बाबा फेरि हेर, फेरि बाउलाई फेरि कुरा गऱ्यो गऱ्यो, कुराकानी न कुरै बाउमाथि फर्किन्छ। नातो गोतो भनेको ठुलो हो, सबैभन्दा ठुलो। हेर अब मित आमा, मित बाउ, मित छोरी, मित भाइ, मित भाउजू भनेको त यो सदाको लागि गौरव नाम बस्ने हो, मरेर गए पनि।
त्यही त बस्ने झ्याउ लाग्छ म त, एकछिन सुक्खाले बस्न दिन्न हौ यिनी बाउले पनि। भित्र के के छ म त सबै लैदिन्छु अनि थाहा पाउँछौ।
जो छ त्यहाँ मिलाएर लानु, के मिलाएर जानु, भेटभाट गरेर आउनु। अब यत्न आएको छोरी जाऊ न छोरी, अब मित आमालाई भेट्न आऊ, भेट्न जाऊ। मित आमाले पनि अब यसो कुराकानी गरेको छ, गफ गरेको छ, भेट्नु राम्रो छ भनेर भनेको। अब माया त फेरि आफ्नो छोरीलाई भन्दा मेरो छोरीलाई माया गरेको छ नि फेरि। अब मेरो छोरी चाहिँ फेरि खालि खानाको लागि मात्रै सम्झे अरे, खानाको लागि। खाना ठुलो हो, आफ्नो व्यवहार नातो गोतो साइनो भनेको त सदाको लागि मरेर गयो भने कसको छोरी मितको छोरी, कसको छोरी मित छोरी, कसको आमा मित आमा, फलानाको मित आमा भनेर कति नाम कान्छ, कति नाम चल्छ, कति गौरव हुन्छ। अब पढायो गुनायो, 16 जने 8 भन्यो सुनायो। अब नआएको भए नभेटेको भए टाढाको बाटो भए त लो छुट्टै छ भन्नु। अब नजिक अब मित आमा त मैले त भेटिरहन्छु, कुरा गरिरहन्छु। मित छोरी आयो भने ल ए बाबु मित छोरीलाई पठाइदिनु, ए मलाई भेट्नु मन लागेको छ, दुःख सुख गफ मन लागेको छ, मलाई त किन किन मेरो आफ्नो छोरी भन्दा नि म त मेरो छोरीलाई साह्रै माया लाग्छ भन्ने कुरा गर्छ। अब छोरी हेरे अब किन जानु, केलाई भेट्नु, खान्जेल मात्रै भेट्ने, खानु दिन छोडेपछि भेट्नु दिँदैन। अब औँसीमा भेट्छ, तिजमा बोलाउँदैन भन्छ। तिजको कुरो के हो र? तिज भनेको कुरो त आफ्नो घरमा नि आउँछ, उसको घरमा नि आउँछ, भेट्नु सामान ठुलो हो।
छोरी पनि आउँछु भन्थ्यो भन्नु चाहिँ आउँछु होला कि, चुप्लुक्क आइपुग्थ्यो पनि होला। के गरिब मानिसमा गएकी थिएँ,
नमस्कार आमा।
फेरि आइपुगिस्।
नमस्ते आमा।
अनि
नमस्ते नमस्ते।
आज औँसी आमाको मुख हेर्ने दिन, त्यही भएर आएको।
आमाले सुनको दाँत हालेर थियो भनेर थाहा पाइछु ल, अनि आइसो होला होइन।
होइन हौ आमा, त्यस्तो सोचेर त्यस्तो सुनेर किन आउने हो र?
अब फेरि यो लवङ्ग पनि सँगसँगै आएको छ त फेरि।
फेरि किन त्यस्तो भन्नुहुन्छ क्या आमा? ज्वाइँलाई पनि त्यस्तो भन्छन् र?
अब औँसीमा आउँछ त ज्वाइँ, दसैँमा भए पो ज्वाइँ छोरीसँगै आउने त।
हजुरको मुख हेर्न आउनुभएको नि, अब उहाँको आमा हुनुहुन्न, बित्नु भएको छ, अनि त्यही भएर हजुरलाई पनि आफ्नै आमा सम्झेर मुख हेर्न आउनुभएको नि आमा।
खोइ त के लिएर आएको छ त, कतिवटा सुन लिएर आएको छ ज्वाइँ साहब?
पैसा भए त आमा भन्नु नपर्ने थियो, ल्याइदिन्थ्यो नि सुन।
सुन त होइन आमा, यो गाजर र धोती खटिया चाहिँ एउटा लिएर आइदिएको छु।
अरे रामा, यो खराले पनि खान नसक्ने। अब यस्तो दाँत दुख्या बेला छ, दाँत भर्खर खोलेको, अब हाल्न त हालेको छु, हाले फेरि अब खोलेको हालेको यतापट्टि हाल्दैछु।
अब यस्तो टोक्नु सब्जी लिएर आएको थियो गाजर त अब
बिस्तारै खानु न आमा, यसले स्वास्थ्यलाई राम्रो गर्छ, त्यही भएर लिएर आइदिएको हो।
धोती सारी नि कस्तो काली मान्छेले कालो खालको ल्याइदियो त, यसो अलि रातो ल्याइदिनु, झलल बल्ने खालको ल्याइदिनु।
रातै हो यो। अब धेरै त अरू त केही किन्न सकेन आमा, यही सकेँ, यही ल्याइदिएँ म त।
अब गतिलासँग गएकी भए पो ल्याउन सक्नु त। अब त्यहाँ एउटा सारी मारे एउटा 50 वर्षको छ, जान्छस् धनी पनि छ, जान्छस् भने मम्मी ल्याइदिन्छु।
अब धनै ठुलो कुरा त होइन आमा, अब कति धनी धनीहरूले लगेर अरूको छोरी मारिदिने पिट्ने दिनरात रक्सी खाएर गर्ने गर्छन्। त्योभन्दा त बरु उहाँ इमान्दार हुनुहुन्छ, मलाई राम्रोसँग माया गरेर पाल्नु भएको छ, धन नभए पनि।
कस्तो कुरा गर्नुहुन्छ आमा? म गरिब भएर हेर्नु भएको के अहिलेसम्म थाल थापेर मागेर हिँडेको छैन। जस्तो जे भए पनि अब तपाईँको छोरी खुवाइराखेको छु, नराम्रो लगाउनु नसके पनि अब यस्तो झाम्रो झुम्रो लगाएको छु के अरे। अब ज्यारा बिडी अब राम्रो लाउनु नसके पनि यो लगाएको छु के अरे। खाइरहेको छौँ, हिँडिरहेको छौँ, बसिरहेको छौँ के अरे, घर खेती गरिरहेको छौँ। के गर्नु,
खाना त दिनभरि त्यो घट्ट थाप्ने घट्ट खोलाको छेउमा सानो घट्ट थाप्नेले पनि खाएको छ हेर्नु जैसा खाएको छु भनेर बाँचेको छु मात्रै भनेर हुन्छ। अनि धनीसँग गएको भए अहिले 2-4 तोला सुन, 2-4 एउटा सुर्केस टक्क लाएर अनि गरिब त्यसै थाहा हुन्छ,
धनी त अब धेरै अब सुन
आउँदै थाहा हुन्छ कि छोरी टुप्लुक्क आउने बित्तिकै धनी छोरी आएको र गरिब छोरी आएको ठ्याक्कै थाहा हुन्छ। धनीले सुर्केस यसरी बोकेर आउँछ,
धनीले त आमा
त्यति साह्रो पनि नभन्नु के आमा, धनै सबैभन्दा ठुलो होइन।
धनीले अनि धेरै पैसा र धेरै अनि सुन चाँदी भएको ठाउँमा राम्रो हुन्न क्या।
यस्तो यस्तो झोला बोकेर आउँछ है। हेर हेप्छु त म त गरिबलाई त हो हेप्ने, धनीलाई कसले हेप्नु सक्छ? ल हेपोस् त धनीलाई। अब
धनी भएर के काम, अब उहाँहरूले धनी ठाउँमा धनी नै छ, गरिबमा ठाउँमा गरिबै छौँ। अब धनी पनि काटेर रगत राति आउने हो, गरिब काट्यो भने रगत राति आउने हो। अब धनी मन अब ठुलो छ भने हाम्रो मन सानो हुन्छ। जब मन सफल हुनुपर्छ, मन सफल भएपछि सबै कुरो सफा हुन्छ क्या आमा।
त्यसो भने के गर्नु, उहाँ 33 किलो सुन चोरीलाई यसो समाएको मात्रै देखाउँछ, अन्तिम फाइनलमा फेरि समाएँ यो कारबाही गरेँ यति भेटायौँ यो गऱ्यौँ भन्दैन। आफ्नै ज्वाइँ हुन्छ, आफ्नै भिनाजु ज्वाइँ, आफ्नै सालो, आफ्नै आफ्नै मान्छे हुन्छ नि त। चुप, तँ पनि चुप म पनि चुप, तँ पनि चुप म पनि चुप भन, चुप हुन्छ।
ए आमा, अनि त्यस्तो चोरेर फटा काम गरेर तपाईँलाई सुन पैसा ल्याइदिएपछि तपाईँ खुसी हुनुहुन्थ्यो?
धन भने त्यस्तो चोरेर त होइन, तर धन भएको र नभएको भिन्नै हुन्छ।
चोर भनेको त चोरै हुन्छ क्या आमा, एक दिन न एक दिन आज खुसी भए नि, आज रमाइलो गरे नि, भोलि पर्सि एक दिन न एक दिन त जसरी हुन्छ समाउँछ। चोर भनेको चोरै हुन्छ, त्यसलाई कारवाही गर्छन् नि त।
हुन त अब गरे जस्तो देखिन्छ, अन्तिममा फेरि फाइनलमा जस्ता तस्तै भेडालाई निस्किन्छ। हो र त हो, कारबाही गरे जस्तो देखिन्छ, अनि यसो समाएको जस्तो देखिन्छ, भित्रभित्रैबाट सेटिङ भइसकेको हुन्छ, माथि पुगिसकेको हुन्छ कुरा।
मेरो आमा मरेर गएन भने मेरो आमा पनि माया गर्थ्यो होला।
आमा नमस्कार।
के गर्नु,
नमस्कार नमस्कार, आइपुग्नु हो?
आयो मामा।
ल छोडिदेऊ त्यहाँ मेरो यहाँ मित छोरी आइपुग्छन् बस्ने ठाउँ। उठ जैसा।
ए तपाईँको ज्वाइँ ए बिनाको पोइ
अनि
आमासँग कुरा गर है, म गएँ।
ए गयो त अनि आमा।
जाउँ जाउँ बनाएर दुङदुङ नआउने होइन, 12 वर्ष नआएको नि छैन होला।
ए आमा, आमाको मुख हेर्नेको कोसेली म त खासै केही ल्याउन नि पाइनँ।
ल हेर धनी छोरी आएको र नआएको हेर म्या हो।
अब के गर्ने,
ल मित छोरीले ल आहा ओहो सारी हेर कस्तो झलल्ल परेको हेर, भरेको सारी।
साडी कस्तो मान्नुहुन्छ त खै?
धनी र गरिब यसरी छुट्टिन्छ हेर छोरी। तपाईँ
मैले नि सकेको त ल्याइदिएकै हो आमा, अब नसकेको चोरेर
त्यस्तो न रूपको रहेछ न धनको रहेछ, के देखेर गएकी त? पहिला गएकी भने होइन?
हो भने हो, आफू खुसी नि अब
रूपको नभए नि अहिलेसम्म कुट्ने पिट्ने त गर्दैन माया गर्छ।
हाम्राले नि कुट्ने पिट्ने कहाँ गर्छन् र? अब एक दुईजनाका धनी कुट्ने पिट्ने गरे भनेर उही जम्मै गरिब खोज्दै पहिला जाँदै गर्ने कुरो नि त भइन बाबै।
हो भने हो।
अनि के हो काली आमा, तपाईँ यस्तो स्ट्यान्डर्ड मान्छेको छोरी फेरि त्यस्तोमा?
अब के अरू मैले भने माने भए म त्यस्तो त जान दिन्थेँ त भने। मैले गतिलो भिआइपी घरमा बिहे गरेर दिन खोजेँ कि मलाई माया भए हुन्छ अरे। धनले के गर्छ मम्मी, मलाई त माया माया चाहियो हो भने है। चप्पा चुप्पा एकपल्ट खाएछ क्या अरे, अनि त्यहाँबाट त्यहीसँग जान्छु कि जान्छु भनेर पछि लाएर गई।
अब अहिले हेर, एक मानु चामल पनि उसको घरमा पाक्न गाह्रो छ, अनि दौ घुँडै भात खानलाई माइत आइपुग्यो।
ए
अब गरौँ के?
छोडिदिने, डिभोर्स गर्ने। अब उहाँ मेरो कान्छा ससुराको उहाँ स्वास्नी मरे हुन्, आफ्नै होइनन् पर्ने हुन्। कति वर्ष भएको नि, 55 कि कति भने जस्तो लाग्छ। सम्पत्ति जति छ बिहा गर्ने भयो।
अब मैले के भन्नु, अब मैले एकपल्ट गराइदिएँ, अब जान्छु भनेर ठाउँ पठाइदिएँ। अब म सक्दिनँ भाइ, उनीहरू जेसुकै गरेर मरौँ। मेरो कुरा सुने भाइ यो हालत हुन्छ आज। खाना पाएन आमा भन्दै दौडिनु पर्थ्यो। माइत आउँदा यत्रो कसरी स्कुटीमा चढ्ने कि कारमा चढ्ने कि सुन गहना कस्तो खाएर झपक्क परेर आउन पाइन्थ्यो। अहिले हेर एउटा पोतेको डोरो
यही लाएर आएकी उहाँबाट
यही त हो, यी हातमा चुरा पनि छैन। निधारमा टिको एउटा सानो टेक्का राखेको थियो क्या, पालिसको कुन साथीसँग माया लगाएको भनेर भनेर सुनेको थियो, छेउछाउका साथीहरूसँग माया होला त्यो पनि। अनि हातमा चुरा पनि छैन।
के गति बनाएर हिँडी कि त? माइत आउँदा एक जोड लुगा सिलाउन सक्ने अवस्था त हुनपर्छ नि। माया भनेको के चाटेर राख्छ क्या तिम्रो पहिले तिमीलाई?
यिनीहरूलाई त यस्तो माया हुने रहेछ क्या।
ए त्यस्तोलाई पो माया भनेर बस्ने रहेछन्।
त्यही त रहेछ नि, चप्पा चुप्पा एकपल्ट गएर गरेछ, अनि त्यसै जान्छु कि जान्छु भने त्यसैसँगै अनि के गरेर त भरे म यसो आफ्नो छोरीसँग अलि छर्के बुझेको, अनि गरेछ त्यति भएपछि पुग्यो।
बुझेको।
त्यो अब कुकुरले बाहिर ज्वरो निकाल्छ नि, त्यही भए पुग्यो अहिलेका केटीले।
के रहेछ लु लु।
जे पाए त्यही चाहिँ नभन्नु क्या आमा, गरिब भयो भन्थ्यो।
अब पैसा आउँदाखेरि बिहा गर्न दिया भए जान्थेनन् होला। तपाईँले छोरी पढाउँछु भन्नुभयो, पढाउँछु भने कि छोरी सडेर जाए गयो, अब के गर्ने?
डाक्टर पढाउँछु भन्ने सोच नि, यो काली बुढीको सोच पनि के गर्नु, खोलाको पानीमै बगेर गएको छ भने।
ल म त गएँ, अब आमा छोरी यसो बस्ने होला। म त आमाको मुख हेर्ने दिन आज सन्चो थिएन, बाले फेरि यत्न आएर त्यत्न नजाने कुरा हुन्न, जा छोरी जा भने। अब खासै केही किन्न नि पाइन, ज्यानले नसकेर मेवा काँक्रो रहेछ, एउटा साडी थियो, त्यही त्यही लिएर आएकी, खानु होला है।
तिमीलाई पनि यसो अब मित छोरी भए पनि दक्षिणा सक्षिणा दिनु पऱ्यो, टिका सिका लगाइदिनु पऱ्यो। अब त काली आमा जस्तो मान्छे 4-5 हजार त दिइहाल्छु दक्षिणा तिमीलाई त।
होइन होइन,
तर
यसैलाई दिनु पऱ्यो 4-5 हजारको मेरो भाग नि थपेर दिनु। यसले एक जोड लुगा नयाँ लुगा किनेर त्यो लुगा चाहिँ माइत आउँदा आउँदा लाउने गराएस्।
ल
यस्तो त
त्यस्तो पैसाको लोभले आएको होइन क्या म, आमाको मुख हेर्न आएको।
पैसाको लोभ पनि हुनपर्छ क्या। आमाको मुख हेर्ने भने आमाकै चित्त यस्तो अवस्थामा छोरछोरी हिँडेको देख्दा कुन आमाको मन खुसी हुन्छ?
रुन मन लाग्छ मलाई त देख्ने बित्तिकै,
आमा हेर त्यस्तो फिल्मको हिरोनी जस्ती, छोरी हेर अब माग्ने कि दे दे बाबा दे दे भन्दा खाने जस्ती।
देख्ने बित्तिकै रुन थालेँ म त। अब के अरू है के रुन त मन लाग्छ नि।
गाउँकाले के भन्छन्?
अब आफ्नो छोरछोरी त्यस्तो पो पर्दा माइत आउँदा पनि हजुर लुगा राम्रो गर्दिनँ लिएर आउनु नपाउने हाम्रो छोरछोरी।
नरुनु नरुनु भयो, फकाउ के आमालाई? यस्तो आमाको मन दुखाएर तिमीलाई के मिलेछ?
आफ्नो छोरछोरी
हुन्छ त नि आमा, म जान्छु, तपाईँको मन दुखाएर के बसिरहनु हो?
अब के जाने हो र? खोइ के लिएर आइदिथिन् त नि यिनले तपाईँलाई?
त्यही अब गाजरले नजा नजा भात त खाएर जा,
होइन नखाने आमा,
यो साडी,
मैले दाल भात
खाएरै आएको।
यो ल सुन, यो ल कुर्ता सिलाएर लाउ के लाउ गई
नजा भने। ए छोरी, ए छोरी नजा आइहालिस्, खाएर जा आइज। मैले दाल भात मासु अचार बिचार सबै बनाएको छु, आइज आइज फर्केर आइज नजा।
हुन्दिनु के तपाईँ पनि अब फेरि
अब के गर्नु, जन्म दिएपछि माया लाग्ने रहेछ यो पापी पनि।
ल अब गइसकी के?
छोरी नाडै काटी क्यारे, अब के गर्नु, भेटेपछि माया लाग्यो छैन छैन, गएछ गएछ, चित्त दुखाइ क्यारे। अब के भन्नु, पहिले मैले भनेको राम्रोसँग बिहे गर, पैसा खाना पाउने ठाउँमा जा छोरी भनेर। के गर्नु, माया माया पुग्छ भनेर मरी, के गर्नु।
अब म पनि गएँ है आमा।
बसेर बा छोरी, खाना पकाएको छु, खाना खाएर जाऊ।
होस् होस् आमा, खानु तपाईँले खानु, राम्रोसँग बस्नु। यो साडी त्यसले ल्याइदियो कि? ल्याइदिइरहेछ त्यस्तो साडी त। अनि
अब ल्याइदियो नि, अब उसैले त लाउन बाँकी छैन, लैजा भनेर भनेको मैले। अब कुर्ता सुर्ता किनेर ला भनेर भनेको, अब के गर्नु, अब
के गर्ने अब, भकी एउटी छोरी पनि त्यस्तै भयो, छोरा छैनन्, छोरी नि अरू छैनन् होइन। यो गाजर पनि ल्याइदिइरहेछ, यस्तो टोक्न मिल्छ दाँतले?
छैनन् भने के गर्नु, कहाँ मिल्नु नि, दाँती खोलेको छु, दाँत किराले खाएर सबै तिनवटा दाँत खोले, दुईवटा दाँत खोलेको अस्ति। अब यी खाली छ, यस्तो छ। अब त्यसले लिएर आएपछि अब के भन्नु, यी खाली छ। सुनको दाँत हालेको आमा भन्छन्, अब ला एउटा सुनको दाँत हालेको हो त्यक्कै हुन्छन् मामा।
सुनकै हो त?
सुन त हो त हेर त,
कति क्यारेट सुन र 19 क्यारेट
24 क्यारेट जति, 19 क्यारेटको लाउँछु म।
24 क्यारेटको जस्तो त छैन हेर्दा त।
अब तिमीहरूको आँखा कमजोरी भयो होला, जा हस्पिटल।
त्यो तिलहरी र के अरे नौगेडी र त फरक फरक छ। ल ल म त गएँ है, म त धेरै गाह्रो भयो यसो भेट्न मुख हेर्न आएको। बस्नु होला राम्रोसँग, अब सन्चो बिसन्चो यसो खबर गर्दै गर्नु होला। मरिहाल्यो नि त आमा, अब नुन बार्न पर्यो।
अब मरेको कुरा त के भन्नु, तर नजाऊ र नजाऊ भने एउटी छोरी गई उता, त्यसै त्यतै हेरेर बसेको छु। अब अर्को मित छोरी पनि यता गई। अब यहाँ खानासाना पकाएको छु, खाएर जाऊ भनेर भित्रै पसेको।
मेरो आमा भइदिए त आमाले माया गर्थ्यो होला। मेरो आमा मरेर गयो, अब त्यही अब सासू भनेर गएको भन्नेसम्म भन्यो मलाई। के गर्नु, गरिब हुनुलाई पनि साह्रै नराम्रो हुँदो रहेछ। अनि धन कमाउनु पनि सकेको छैन, सबै गर्छ जम्मै के गर्दो भन्दाखेरिमा पैसा भयो भने सबै आफन्त हुने रहेछ, पैसा नभए आफन्त पनि भाँडिँदो रहेछ क्या। अबदेखि म हिँड्न पनि हिँड्दिनँ पनि, जानु पनि जान्न।
ए बुढा यहाँ आएर पो तनाव लिएर बस्नु भएको रहेछ त नि, हिँड्नु घर जाउँ।
के गर्नु अब, तनाव नलिई त अब के गर्नु। अब मेरो आमा बाँचे भने त यति साह्रो त नभन्नु पनि थियो होला। मेरो आमा मरेर गयो, अब तिम्रै आमा पनि अब भेट्नु जाऊँ भने भेट्नु गएको, अनि भन्नेसम्म भन्यो मलाई।
अब मरेर गएको आमालाई सम्झेर नि के फाइदा छ र, जाउँ हिँड्नु घर जाउँ।
घर पनि अब तिम्रो आमाको बोली वचन गर्दाखेरि आफ्नै घरमा चाहिँ जानु मनै छैन। यहाँ
अनि कहाँ जाने हो त नि आफ्नो घर नगएर?
गरिब हुनुलाई पनि बुढी साह्रै नराम्रो हुँदो रहेछ
त्यो त मैले बुझिसकेको छु। अब जसले जे भने पनि आफू खुसी हुनुपर्छ, हिँड्नु भन्नेले भन्दै गर्छन्। अब धनी भए नि भन्छन्, गरिब भए नि भन्छन्, यो संसारको मान्छे जे गरे पनि खुसी त कहिले बनाउन सकिन्न, अरूलाई खुसी बनाउन कहिले सकिन्न, अरूलाई खुसी बनाउने होइन, आफै खुसी हुन सिक्न पर्छ क्या बुढा।
सबै। अरू के भन्दाखेरिमा पैसा भयो भने बाहिरको मान्छे पनि आफन्त हुने रहेछ, अनि फेरि आफ्नो मान्छे पनि आफ्नै हुने रहेछ क्या। तर फेरि पैसा भएन भने, एक रुपियाँ धन भएन भने तर आफ्नो मान्छे पनि फाल्टो हुने रहेछ, फाल्टो मान्छे पनि फाल्टै हुने रहेछ। त्यसको माथि हामी अब वचन पनि अब धेरै खानुपर्ने, अब अर्काको वचन कति खानु।
छोडिदिनु, आफ्नै आमा हो, अब भनेर जति भने नि सहेर हामी मर्दैनौँ।
सहनु त म आफूले पनि म सहिरहेको छु त। मेरो कारणले तिमीले धेरै दुःख पाएको छौ, के गर्नु, म आफ्नै गल्तीले गर्दाखेरि यस्तो भयो।
छोडिदिनु, दुःख सुख भनेको यस्तै रहेछ जिन्दगीमा, कति आउँछन् कति जान्छन्। दुःखसँग डराएर होइन, डटेर सामना गर्न सक्नुपर्छ। हिँड्नु,
ल हिँड जाऊँ, के गर्नु अब, कहिले अब धन कमाउनु होला र कहिले राम्रो हुनु होला।
जसले जति बुझ्छ त्यति नै भन्ने हो क्या, छोडिदिनु, मन नदुखाउनु भन्नुभयो भनेर।
अब हामी पनि त एक दिन एक दिन त धन त कमाउनु बाटो त भगवान्ले त देखाउँछ होला नि त।
अब जानु पर्यो, आज मिज्यू कहाँ जानु पर्यो, सन्चरी भएन। मिज्यू कहाँ गएर मिज्यूसँग पैसा छ कि माग्नु पर्यो र अनि हस्पिटल जानलाई खर्च माग्नु पर्यो। के गर्नु, पेट दुख्ने त्यत्तिकै भन्न रिङ्गटो लागे जस्तो छ, हिँड्न नि नसकेला जस्तो छ। अब मिज्यू कहाँ जानुभयो, घर त यही जस्तो, यही हो, यही हो। खोइ अब मिज्यू, मिज्यू रे हजुर हुनुहुन्न क्या हो?
ए मितिनी हजुर आउनु भएछ, नमस्ते मितिनी हजुर।
नमस्ते मिज्यू। अनि आरामै हुनुहुन्छ हजुरहरू?
एकदम। अनि हजुरलाई के छ?
म त सन्चो नभएर हस्पिटल जाउँ भनेर अलिकति खर्च भएन, अनि हजुरहरूसँग चाहिँ अलिकति खर्चहरू सापाटी ल्याउँ भनेर मागौँ भनेर आएको।
ए मितिनीहरूलाई साह्रै सङ्कष्ट समस्या परेको छ हजुरलाई, भए त खुत्त दिनुहुन्थ्यो हजुर, मसँग त पैसा कहाँबाट हुनु हजुर।
होइन, यत्रो ठुलो घरमा बस्नुहुन्छ हजुरहरू, यसो 10-15 हजार पनि दिन सक्नुहुन्न?
घर मात्रै भएर हजुर घरले दिँदैन, आफू कमाउनु सक्दैन हजुर। यस्तो समस्या परेर त म त कस्तो सुन्नु साथै दिन्थेँ नि हजुरलाई। के गर्नु
ए के गर्ने होला त, म त मनले जितेर आएको हजुरकोमा त सापाटी। अब यो तोलाको वचन खोलामा जाँदैन होला भनेर आएको थिएँ, छैन है?
अब, के गर्नु हजुर, अब यो तोलाको बदन खोलामै गयो जस्तै गयो हजुर। अब के गर्ने, दुःख मन नगर्नु।
होइन, कालीमा आमाको बोली त बित्यो पहिला त, अहिले के हुँदै गएको छ?
भए त हजुर तत्कालै बोली खनै पर्दैन थियो, सर्लक्कै मेरो मितिनी हजुर आउनुभयो। समस्या के
भगवान् पनि रिसाउनु भएको हो कि मसँग?
भगवान् त के रिसाउनु नि हजुर, नभएपछि मान्छे चाहिँ रिसायो नि।
खै भगवान्ले हेरेको थियो आजसम्म त बाँचे त थिएँ, नआउँदा हजुर कहाँ आइहालेँ। हजुर यसो यता वल्लो पल्लो घर हजुरको यसो मनले जिते घर मागेर भए पनि सापाटी मागेर दिनु न हजुर। मलाई 10-15 हजार भएर पुग्छ। अहिले एकपल्ट हस्पिटल जानलाई दुईपल्ट हस्पिटल जानलाई पुगिहाल्छ। अनि पछि अनि यसो अब आफू कमाएर हजुरलाई म फिर्ता गरौँला नि।
हुनु त हुन्थ्यो मितिनी हजुर, तपाईँको छोरा छैन, छोरी पनि खासै गतिलो छैन, कसले तिर्छ र हजुर? त्यही भएर मसँग पैसा छैन।
म अरूको खान्न भन्ने विचारमा छु, म आफै छन्जेलमै तिरौँला नि हजुरलाई।
त्यो त भए त हुन्थ्यो नि हजुरलाई। अब किन म यस्तो, म हजुरले यो भट्ट्याउनै पर्दैन थियो, म सधैँ दिन्थेँ हजुर। अब खासै तपाईँको अब सन्तान गतिलो छैन, हजुर बुढी भइहाल्यो, कमाउनु सक्दैन, अनि भए पनि अब कसले दिने हजुरलाई?
ए म त के गर्नु, हजुरकोमा त मनले जितेर आएको थिएँ, हस्पिटल जाने खर्च नि भएन भनेर आएको थिएँ। अब कुन घरमा जाउँ त अब?
अब हजुर आउनु मेतिनी हजुर आउनु भइहाल्यो। अब चिसो पानी एक गिलास खाएर जानुहोस् चौभित्र।
अब म त पानी खान लाग्दिनँ, चिसो खाना पनि हुँदैन मलाई। ए दाँत सिरिङ्ग गर्छ, झन् कोक फ्यान्टा त झन् खानै हुँदैन।
हजुर हजुर,
अब त्यो चिसो पानीले पनि सिरिङ्ग गर्छ, तातो पानी सातो पानी खाएर हिँडिरहेको थिएँ। अब बिरामी बिरामी छु, रुगा लगाएर त्यस्तै छ। अब पैसा नपाएपछि म अब अर्कै घरमा सापाटी मानि जानु पर्यो।
होइन मेतिनी हजुर, अब पैसा छैन भनेर तपाईँ सापट्टि माग्न चाहिँ आउने। अब यो तपाईँसँगै छ त पैसा, हेर्नुहोस् यो बेचे त भइहाल्यो नि।
खोइ के अरे यो?
यो नौगेडी भयो, नाखा लागेको मुन्द्रा भयो।
हजुर पनि साह्रै छोटो मन रहेछ हजुरको। हजुरको छोटो मन भएर पनि हजुरसँग पैसा नभएको हो कि? अलि मन भएर ठुलो हुनुपर्छ कि, विशाल विशाल मन भएको छाती हुनुपर्छ। तपाईँको मन कमिलाको जस्तै लाग्यो मलाई त।
होइन मेतिनी हजुर, अब मेरो मन त छोटो भयो सानो भयो, हजुरको विशाल मन भएको त अनि यो किन माग्न आउनु कि अर्का घरमा किन झुकेको त? यही बेचेर गरे भइहाल्छ नि, जहाँ गयो नि पैसा।
हे दैव भगवान्, जब एउटा हस्पिटल जाँदा नाक कान बुच्चो गरेर हस्पिटल जान्छ नि त हजुर, तपाईँको बुद्धि कस्तो? यो त भोलि बिहे वर्तमान पर्ला, छिमेकी कहाँ केही पर्ला, मर्दा पर्दा लाएर जानुपर्छ, ए काना हाता नलाइ जाँदा बुच्चो छुट्टो बुटी रहेछ भनेर भन्छन्। खोइ बुद्धि तपाईँको? अब जब त 10-15 हजार भने त म 2-4 दिनमा काम गरेर तिरिहाल्छु नि।
हत्तरी मेतिनी हजुर, अब ज्यानमा ठुलो तपाईँको गलाको यो नौगेडी त होइन, नाखाला नि मुन्द्री त होइन, यो बेच्ने उपचार गर्ने। अलि सोध्यो इष्टमित्रमा जाँदा बेबोटमा जाँदाखेरि खोइ त हजुर तपाईँको नौगेडी, खोइ त हजुर कानाको फुली भन्यो भने के गर्ने हजुर, म बिमारी भएँ उपचार गर्न बेली बेच्ने भने भइहाल्छ नि हजुर। के त्यो ठुलो कुरो
हे दैव भगवान्, तपाईँले भट्याइराख्नु पर्दैन के? यो देशले त ऋण नपुगेर बाहिरी देशबाट लिएर आउँछ ऋण सापाटीमा। अब हामी व्यक्तिगतमा त अब ऐँचो पैँचो लिनदिन कारोबार भने त हामी रहन्जेलसम्म रहन्छ। खोइ तपाईँको बुद्धि? बुद्धि भने मिज्यूको फिटिकै लागेन मलाई त।
के गर्ने मेतिनी हजुर, अब मसँग त छैन, भए त सट्ट दिइहाल्ने, भइहालेछ भने पनि हजुर के गर्ने, तपाईँको छोरा छैन, छोरी बिना कामको केही न केही अब अनहेको छ, अनि के गर्नु त हजुर,
तपाईँहरूको ए छोरीले चाहिँ केही गरे छैनन्।
के गर्छ हजुर?
छोरी हेर्नु त, ऊ त्यो सुशीला के अरे उहाँ के सुशीला त्यो प्रधानमन्त्री भएको हेर्नु त, त्यो छोरी होइन? ऊ विद्यादेवी भण्डारी पहिला प्रधानमन्त्री मन्त्री भएको त्यो छोरी होइन? जापान अमेरिका छोरी चाहिँ गएका छैनन्?
अब मेतिनी हजुर, अब अरूको छोरी त डक्टर, पाइलट, मन्त्री, प्रधानमन्त्री हुन्छ नि, अब तपाईँको छोरी त एक मानाको बुद्धि छैन, के गर्नु हजुर?
हजुर,
सबै मान्छे मान्छे हुन्छ र, सबै बनसिरी गर्नुहुन्छ, सबै गाईको गधा गधा हुन्छ र, सबै मान्छे मान्छे भइदिएको थिए यो दुःखै पाउँदैन थियो नि मेतिनी हजुर, यो भट्याउनै पर्दैन के।
बिजुको छोरीलाई चाहिँ मैले कति मान सम्मान गरेँ, तपाईँको बुद्धि रहन्छ। ल भइगयो, तपाईँको बुद्धि तपाईँसँगै राख्नुहोस्। बुद्धि चाहिँ मेरो होइन, तपाईँको चाहिँ एक मानेको बुद्धि रहेछ। कसैलाई ऋण सपनी नदिने, कोहीसँग मिलेर नबस्ने, मेरो घर छ भनेर मक्ख पर्नु भएको होला। भोलि तपाईँको दिन आउन सक्छ, भोलि बिरामी होला, मुटु फेर्न पर्ला, मृगौला फेर्न पर्ला, भोलि आँखा नदेखिएला, कान नसुनिएला, त्यो दिन सम्झिनुहोस्। हाम्रा पनि दिन फर्केलान्। छोरी भनेर नहेर्नु, छोरीले पनि जे पनि गर्छन्। ल भइगयो, तपाईँको पैसा चाहिँदैन मलाई, गएँ म त।
अब मेतिनी हजुर मितको घरमा आएर धम्क्याएर हिँड्छ, आँखा नदेख्ला रे, टाउको के दुख्ला रे, पेट दुख्ला रे। अब त्यो टाउको दुख्ने, आँखा नदुख्ने, पेट दुख्ने, मर्ने बाँच्ने त आजको मात्रै सृष्टि हो र, यो जुग जुग पुस्ता पुस्ताको सृष्टि भएको कुरो अहिले आएर अब बाह्र थरी भन्न आयो। अब अलिकति अब उहाँको मितिनीको छोरी अलि फुर्ती फार्ती यसो बोलचोल पढाइ लेखाइ भइदियो भए त ठिक छ गर्नु भन्थ्यो। एउटा पिटिक्क बुद्धि छैन, एक महिनाको बुद्धि छैन, एउटा लाउनु खानु जान्दैन। अब त्यो तर के दिएर के गर्नु, एँडी रिसाएर जाओस्। अब तिमी पनि अब अलि राम्रोसँग बस्नु पऱ्यो, राम्रोसँग भन्नु पऱ्यो, राम्रोसँग बोल्नु पऱ्यो। अब किन दिन्थ्यो, दिँदै दिँदैन नि म त पैसा।
कहाँ चाहिँ गइछिन् त यिनी रचना? घरमा नि छैनन् रचिन। अब ऋण कोसँग मागेर चाहिँ बुढालाई पठाउने होला त? अब गरिब भनेपछि फेरि कमाउन जाने भन्दा पनि कोहीले दिन नमान्ने रहेछन् ऋण पनि। तेरो के हैसियत छ र पछि तिर्ने भनेर भन्छन्। ए पो रहेछन् त। रचना,
हजुर।
के गर्न लागि के हौ नि यहाँ?
के गर्ने यहाँ झारै झार बारीमा अब खनेर मकै सबै रोप्नु पर्यो भनेको।
ए यहाँ त अब के मकै रोप्ने हो र, यसो खोर्सानीहरू रोपिदियो भने फल्छ नि।
हो के अरे, यहाँ हेर्नु न फुल पनि जम्मै फुल टिपेर बच्चाहरूले कति राम्रो फुल छ।
म त तिम्रो घर आएको थिएँ, घरमा रहेन रहेछौ।
ए के काम पर्यो?
काम त परेको थियो, मेरो बुढा इन्डिया जाने भन्नुभएको छ, अनि त्यही भएर ऋण दिन्थ्यौ कि अलिअलि यसो गाडी भाडा जानलाई भनेर माग्न आएको, घरमा रहेन रहेछौ।
ए, गाडी भाडा नि छैन?
अँ गाडी भाडा नि नभएर त।
इन्डिया फेरि किन जानु लाग्नुभयो त?
अब यो नेपालमा बसेर अब पैसा नि कमाउन सकेन हेर, पैसा नभएपछि सबैले हेप्ने रहेछन्।
त्यो त हो, हेर्छन्।
अनि त्यही भएर अब इन्डियातिर गएर यसो 6 महिना वर्ष दिन कमाएर आउँछु भन्दै हुनुहुन्थ्यो, अनि त्यही भएर।
अँ, पैसा त घरमा छ, अहिले गोजीमा छैन फेरि।
ए के गर्छौ त, घर गएर दिन्छौ?
घर गएर त दिन्छु फेरि, समयमै दिनु होला नि त।
समयमा त अब कमाएपछि त बुढाले पठाउनु भएपछि त म दिइहाल्छु।
ल ल, एक महिनाभित्रैमा तिर्दिनु होला। कति चाहिएको हो?
अब इन्डिया पुग्नलाई कति चाहिएला गाडी भाडा? 10,000 जति त चाहिएला नि है। अब बाटोमा के पर्छ कसो पर्छ फेरि,
हो के अरे, 10,000 चाहिएला।
कहिले गएको छैन।
भाडै महँगो छ।
त्यही त नि, अहिले तेलको रेट बढेर भाडा नि बढेको छ अरे।
अँ,
अब कहिले गएको छैन, कति लाग्छ नि थाहा छैन। 10,000 जति भए पुग्ला कि के गर्ला त?
पुग्ला त्यतिले त, 5-6 हजार भाडै लाग्ला, अब खानापिना गरेर।
आउ न त नि जम, घरमा छ भने के न घरमा गएर देऊ।
ल ल, हिँड्नु, यो काम नि म त।
अब भरे भोलि गरौली, गर्न नसके मलाई नि भन, बरु म नि आएर गरिदिउँला, दुइटी मिलेर गरौँला के, एक्लै पनि झिझो हुन्छ नि त यस्तो घाममा।
ल हिँड्नु, छिटो आइज जाम।
ए तिनी नानी चाहिँ यस्तो घाममा फेरि के आएकी हुन् त नि, पछि पछि लागेर।
खै के गर्न आउँছি सँगसँगै पछि पछि पुच्छर जस्तै। अनि हिजोसम्म त केही त्यो इन्डिया जाने केही सुरसारै थिएन, अहिले अचानकले के इन्डिया जान लाग्नुभयो त?
अब किन हुनु नि, अब यतै नेपालमै बस्ने, अब के अर्काको देश जाने हो र, आफ्नै देशमा यसो दुःख सुख गरेर बस्ने भनेर बसेको हो। फेरि हिजो त्यहाँ आमाको मुख हेर्न जान पर्यो भनेर गएको, आमाले फेरि भन्नु नभन्नु भन्नुभयो, साह्रै चित्त दुख्ने गरेर भन्नुभयो। अब उता बुढालाई पनि भन्नु जति भन्नुभयो, अब मैले त सहन्थेँ, ज्वाइँले
अनि आफ्नै आमाले फेरि किन त्यस्तो भन्नुहुन्छ त?
अब त्यस्तै हुनुहुन्छ। अब त्यही हो, धन सम्पत्ति नै रहेछ सबै कुरा भनेको। अब धन सम्पत्ति भएदेखि सबैजना आफ्नो हुने रहेछन्, अब धन सम्पत्ति नभएपछि आफ्नो बाबुआमाले पनि छोरछोरी नचिन्ने रहेछन्। अब आमासँग धन नभएको त होइन,
त्यो नि हो। अब आमा भनेर के गर्ने, आमाले नि त्यही धन सम्पत्ति खोज्ने रहेछन्।
त्यही त नि, अब आमासँग धन नभएको त होइन, जति पनि छ हाम्रो अब धनको आश गर्नुपर्ने आवश्यकता त छैन, तर पनि उहाँले फेरि किन खोइ त्यस्तो गर्नुहुन्छ त नि,
ल ल हिँड्नु अब।
साह्रै मन दुखाउनु भयो। त्यही भएर अब जान्छु बरु इन्डियातिर गएर।
अब घर बसेर नि के गर्ने हो किन, बरु इन्डिया जानुभयो भने अलिअलि गर्नु होला।
हो नि, त्यही सोचेर अनि जान लाग्नु भएको।
इन्डिया फेरि लास्टै गाह्रो हुन्छ अरे सुनेको थिएँ, अलि खटेर गरे त हो के अरे, नत्र त साह्रै गाह्रो हुन्छ।
जहाँ पनि त्यही हो, अब नेपालमा नि गाह्रै छ हेर, हामी गरिब दुखीको भनेको।
नेपालीलाई धेरै हेप्छ के।
किन बोलाउनु भएको मितिनी आमा भन्नु, म त हतारै हतारमा आएँ।
तेरो बाबुले मलाई होइन अलिकति हस्पिटल जानलाई खर्च माग्न गएको थिएँ, ए जथाभावी भनेर के माग्न आएको कसो आएको भने, त्यही भएर मैले अनि तँलाई यसो भनौँ नि त केही कुरा भनेर बोलाएको थिएँ।
के कुरा भन्ने हो र?
तेरो बाबुले यसो भन उसो भन भनेर भन्ने कुरा।
मामा कुरा आमासँग गरेर नि हुन्छ र?
तँ पनि थासे त थासे थासे पुरै थासे रहेथे।
अब अहिले आफ्नो छोरी भने आफ्नै छोरी हुन्छ, आफ्नो छोरीले त गनाकी होस् भनेर पठाइदिए, तँ रहेछस् गनाकी चाहिँ। त्यो हेर्दा मात्रै सेतो हो, त्यो यसरी माडो भने मैले तेरो 3 पाती खसा जस्तो लाग्छ। के 12 वर्ष पनि आउँदैनौ कि क्या?
बौला झैँ कुरा नगर है, के भन्न खोज्या?
मेरो छोरी गनाएको भन्ठान र गाली गरेर पठाई, गनाएको तँ रहेछ।
पैसा नदिएको भएर बौलाएको?
पैसा त सापटी माया अरे, के माया मारेर ल्याऊ भने हो र? हस्पिटल जाने खर्च भएन देऊ भनेर भनेको नि।
रुनी कोही छैनन्, मरिहाल्यो नि के भएर, किन हस्पिटल जान पर्यो र?
अब के आफन्तै मान्छे भएर रुनु पर्ने हो र? यो देशभरि रुँदैन भने यो काली आमा देखेर।
जाताबिती देशको सेवा गरी हो के अरे, अब देशै रुन्छ तिमी मर्दा।
ल अब अर्काले गरे त के देख्छन् त? खालि आफै राम्रो आफै गतिलो भन्ने त हो नि। बाउ छोरी नै उस्तै रहेछ तिमीहरूको त, नि छोरी भनेर माया गरी काहीँ नभए कि ढ्याक्सी ढ्याक्सी रहेछ।
गर्न पर्ने किन माया गर्छौ त? तिमी चाहिँ ढ्याक्सी हौला नि, तिमीले मित छोरीलाई होइन मित छोरीको धनलाई माया गरेको हौ। मित छोरीलाई माया गरेको हो नि हो भनेदेखि त किन उ गर्थ्यौ र?
यसो 10-20 हजार लाउ न आमा मित आमा भनेर दिया भएदेखि म पनि खुसी भएर हस्पिटल पनि पुगिसक्थेँ यति बेला।
त्यही त, त्यही पैसा बिना मरेकी रहेछौ, त्यही भएर त आफ्नो छोरी गरिब छ भनेर छोरीलाईसम्म मान्छे गनेनौ। लाज शर्म नभएको हुत्यारा
जा जा जा, तँ पनि थाउसी रहेछ, जा आफ्नै घरतिर जा।
किन बोलाइथ्यौ त?
अब यसो
त्यत्तिकै आएको म खान्न पाएर तिम्रो घर ढुक्न आए जस्तो मान्छे हौ। म त तिम्रो अनुहार त हेर्न नै मन लाग्थेन, त्यही भएर आमा औँसीमा नि म आउन्न भन्दा भन्दै बाले जबरजस्ती पठाएर आएको हो म त।
तेरो बाउको कुरा भन्नलाई मैले बोलाएको तँलाई, आइज न छोरी यहाँ भनेर।
मेरो बाउको कुरा मैसँग काट्न मिल्छ तिमीले? के सोचेछौ? मेरो बाउको म दुश्मन हुँ जस्तो मान्छे हौ क्या तिमीले त?
गल्ती गर्छ भने बाउ होइन, बाउ छोरी छोरा कसैले पनि छोड्ने होइन कि।
तिम्रो चाहिँ गल्ती छ, तिमी धनमा बिकेको, आफ्नो उसले जे गरे नि हुने, अर्काकोलाई गर्न नहुने भन्ने सोच्ने। आफ्नो छोरीलाई माया गर्न पर्छ नि त, के मैले मलाई माया गर भनेको थिएँ र? आफ्नो छोरी उहाँ गरिब भएर त केही न कामको एउटा माग्ने जस्तो छ, पहिला गएको रिसले यहाँ बौलाउने लाइहो होइन? पागल।
जा जा जा, आफै बाल भइस होला नि।
जान्छु। ए चक्कुले यस्तै गर्छन् मान्छेले, किन चक्कुले हानी हानी मार्छन् भनेको यस्तै बेहोरा भएकोलाई मार्ने हुन् के? मैले स्वाट्ट रेट दिउँ जस्तो हुन्छ।
होइन अहिले यही चक्कु खोसेर तँलाई चाहिँ रेट्न नपराउने फेरि
रेट न लु लु, तिमीले सके तिमीले, मैले सके मैले, आऊ।
खोजेकै हो नि तैँले सिद्ध्याइदिउला नि फेरि।
हो काली निलौटी, मैले चाहिँ सिद्धाइदिउँ घोप्दिउँ,
खोले तेरो फेरि कति अब 35 पल्ट राम राम रोपेर मारे देखिरहेछ अधिपाटनमा।
तिमीले मारे के हो र?
मैले हो र, मैले मारे भए त मलाई यी हात गरी लगाइहाल्छ नि त देशले।
हो अब मलाई यहाँ मार्ने कुरा गर्यो भने मेरो ज्यान खतरामा छ भनेर ल थानामा तिमीलाई कोचिदिउँला फेरि, यसले मलाई मार्छु भनिथ्यो भनेर।
ए तैँले कोचेर कोचिने हो काली बुढी।
नमस्कार आमा, सन्चै हुनुहुन्छ?
सन्चै छ।
यहाँ बस्नु आउनु। यो काली बुढी एक नम्बर कि हरामी के आमा?
यस्तो चिफ्लेलाई पनि नमस्कार गर्नुहुन्छ आमा, नमस्कार गर्नु पर्यो म जस्तो मान्छेलाई गर्नु न, यो त ढौसी हो।
पैसा दिए आफ्नो रे, पैसा नदिए पराई रे, त्यस्तो नि हुन्छ त?
हुँदैन।
उसको आमा खुवाउने औँसीमा उसको छोरीले राम्रो साडी ल्याइदिन भनेर छोरी ज्वाइँलाई गाली गरेर पठाइन्, मैले ल्याइदिएको साडी राम्रो मानेर राखेन। अनि अहिले हस्पिटल जान पर्यो 20-25 हजार लिएर के, आफ्नै बाबुआमालाई त खर्च गर्न सकिन्न, अब जब मिता आमा भनेर कसले महिनै पछि 20-25 हजार खर्च गर्न सक्छ र?
कहाँ पाउनु भयो, कहाँ पाउनु यो सबै यो छन् गेडा सबै न त छ नि भनेर त।
त्यही त न छैनन् भने जस्तो यिनी बुढी झन् पैसामा बिकेकी रहेछिन्।
यस्ता ढोक्सीको कुरा नसुन्नु आमा, कुरा भने सुन्नु मेरो पहिला, मेरो कुरा म राम्रो कुरा गर्छु। यो ढोक्सीको ए
तपाईँसँग त बोल्दा बोल्दै पैसा माग्न नि सक्छिन आमा, जाम हिँड्नु हाम्रो घर, चिया खाम्ला उतै बसौँला, हिँड्नु जाम।
हेर ओ फकाएर हेर्नु त चिया एक कपको भारमा। आमा नजानु है तपाईँलाई, यसले सिद्ध्याउने नि फेरि।
हजुर हजुर।
धेरै बोल्ने होइन है काली बुढी,
यो त मुटु कलेजो पनि बेच्न के भएर पैसाको लागि के त।
तिम्रो चाहिँ यस्तो चिरेर बेचिदिन्छु। खोइ खोइ यो बुढीको, खोइ यो बुढीको, खोइ चिर्दिउँ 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 बेचिदिउँ, ले आँखा साखा फुटाइदिन्छु।
ऊ ल हेर्ने खै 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 खैले खैले तेरो चाहिँ रोप्छु ले।
अनि
यसलाई यही छोरीले रोप्न नपरोस् नि फेरि।
कसलाई रोप्छौ दिम्ला अहिले।
राम राम यी ठुला बडा म हुँ भन्नेलाई यसरी रोप्नु पर्यो गर। त्यसै छोड्ने हो म, काली बुढी हो काली बुढी। के गर्नु, एक दुईजना नसिध्याइकन त जित हुँदैन जस्तो लाग्यो यो देशमा त। ल अहिले त हेपेका छन् हेपेका छन्, तैँ काली बुढी यति यति भनेर दुई चारजना सिद्ध्याएपछि जित होला जस्तो छ, माथिसम्म पुग्ने भनेर नि त्यही रहेछ। अब म पनि अब चाहिँ मैले पनि आँटेँ, जति सोझो भए नि नअन्डा छ भाइ, सोझोको त दिनै आउँदो रहेछ।
आफ्नो छोरी भने आफ्नो छोरी हुँदो रहेछ, यो त अब मित छोरी भने त को को। म त आफ्नै छोरीसँग गएर अब माफी पनि माग्छु, माफी मागेर हस्पिटल जाने खर्च पनि चाहियो छोरी मलाई अलिकति भनेर आउँछु। यता ढ्याक्सी यो अर्को भने अर्कै हुँदो रहेछ, हो रहेछ। मेरो आफ्नै छोरीसँग माफी माग्न जान्छु। अब ढोका सोका लाएर जानु पर्यो, छोरीको घरमा जान्छु। अब के ढोका पनि लाग्दैन यो, के भएको त? जानु पर्यो छोरीकोमा, छोरीसँग गएर माफी माग्छु, छोरी ज्वाइँलाई माफी मागेर आउँछु।
अब म अब इन्डिया जान्छु, अब राम्रो गरेर बस, घर धानेर बस। अब के गर्नु, अब पैसा अब नकमाएको सम्म सबैले हेप्दो रहेछ। म इन्डिया गएर पैसा कमाएर आउँछु, मेरो पिर केही पनि नमान, घर धन्दा गरेर बस, घर हेर, बस त्यो खेती किसान गर,
ल बुढा राम्रोसँग जानु, एक महिनाभित्रमा दिनु भनेर भनेका छन्। राम्रोसँग फुर्मास नगरेर पठाइदिनु होला, अर्काको ऋण त तिर्नै पर्छ। मेरो चिन्ता गर्न पर्दैन घरको र मेरो, म राम्रोसँग सम्हालेर बस्छु।
त्यही ऋण तिर्छु भनेर इन्डिया जानु लागेको। अब मन सानो मन नपार, अब म छिट्टै फर्केर आइहाल्छु नि त।
यत्रो टाइमसम्म सँगै बसेको नपर्दा त नरमाइलो लाग्ने रहेछ।
नारो नारो रुनु नारुनु, म धेरै पैसा कमाएर ल्याएर यो सत्तरहरूको मुखमै मुखमा हान्ने गरी म पैसा कमाएर ल्याउँछु। नारो नारो, ल म गएँ ल।
ल त नि राम्रोसँग जानु,
मेरो चिन्ता केही पनि नमान, म राम्रै भएर आउँछु है।
घर कहिले नबिर्सिनु है बुढा।
म चाँडै फर्केर आउँछु। के महिना दिनको हो नि, 2-3 महिनामा फर्केर आइहाल्छु नि त।
2-3 महिनामा कति नै पैसा कमाइन्छ र त, गएको ऋण पनि तिर्न पर्यो।
राम्रो काम, राम्रो कम्पनी, राम्रो काम भेट्यो भने इन्डियामा एक वर्ष पनि लाग्दैन पैसा कमाउनु त, 6-7 महिनामा तिरिहालिन्छ त ऋण। ल त गएँ।
ल त नि राम्रोसँग जानु है।
यति भगा के भने गाउँ डुलेर आयो भन्नु पनि नपाउने, भगार सोर्दै भए यति राम्रो सर्लक्क हुन्थ्यो।
बा ए बा के गर्ला?
हजुर भन, भर सोर्ला नि होइन त्यस्तै अलपत्र।
म त दिक्क लाग्यो त, किन बोलाइथिन् तिनी मितिनी आमाले, अनि किन हैछ भनेर गएको त। ए दुनियाँमाथि तेरो बाउले यस्तो भन्यो रे उस्तो भन्यो रे, मोटी रे थाक्सी रे, मलाई त उपचार गर्न लैदिन पर्ने रे, उनलाई 20-25 हजार पैसा दिन पर्ने रे। आफ्नो आमालाई त उपचारको बेला गर्न नसकेर मरेर गएर सहर बस्नु पऱ्यो, अब उनलाई कहाँबाट दिने हो र?
हुने हो छोरी, हुने हो। त्यो पैसा दिनु जेलसम्मको र खाने सम्मको मात्रै हो।
तपाईँकोमा नि आइथिएँ,
ए मलाई त पैसाले उपचार गर्नु पर्यो भन्थेँ, मैले त छैन पैसा।
त्यही भएर मैले तपाईँलाई औँसीमा नि म जान्न बा, आफ्नो भनेको आफ्नो, अर्का भनेको अर्का हो, अर्कालाई जति आफ्नो गरे नि आफ्नो हुन्न। आफ्नो आमा त जुन भन्ने मरेर गयो, दुनियाँको मुख हेरेर के हुन्छ र भन्दा जबरजस्ती जा कि जा जा कि जा भन्नु हो। अहिले हेर्नु यहाँ दुनियाँ वचन सुन्न पर्यो।
ए तर छोरी तेरो आमाले पहिला भेट्दा न्यासी पल्टेर मेरो मित छोरीको अन्नु हालखबर के छ यसो भेट्न पायो भन्थ्यो।
तँ त मिठो मिठो खाना पाउने यस्तो ल्याउने भएर अस्ति औँसीकै दिन आफ्नै छोरीलाई कस्तो गरेर मलाई सम्मान गरेको थिइन्, तिनको त बेहोरै त्यस्तो रहेछ क्या, खाना पाइन्जेल उनको राम्रो नत्र नराम्रो बा।
त हुँदै छोरी हुँदै चुप लाग्नु नकरा, अब चुप लाएर आफ्नो जान बस।
म त ऊ गर्छु है बा।
त्यो त्यस्तै हो, तेरो मितामा त्यस्तै हो।
तिर्खा लाहा फ्रिजमा पानी हाल्नु भयो,
खानु जेल र पैसा दिन्जेलको मात्रै न्यासी रहेछ। पैसा दिन थालेपछि त बाह्रसँग नाम राख्ने, मेरो छोरीले नाम राख्ने, मलाई नाम राख्ने।
भकारो सर आउनु बा, म यहाँ चिया बसाल्छु, फ्रिजमा पानी छ भने खान्छु।
ले छोरी जहाँ जहाँ त्यहाँ फेरि पानी पनि छ, चिया बसाल, म यो भगासर आउँछु। ए अलपत्र छ सबै। अब गाई पालेपछि यो सरसफाइ गर्ने छैन, अब गाउँ डुलेर आएपछि के अनि अब आफ्नो आँखा देख्नु नसक्ने देखे कि त अब सफा गर्नु मन लाग्ने नि, अब कपडै नफेरिकन नि अब यो सफा गर्न लाग्यो के गर्नु। बाह्र छोरो तेह्र नाति, बुढा छोरो काँधैमाथि भने जस्तो परदेश बाहिर गएर आएको नि सुख नपाउने, फेरि आफ्नो आँखाले टुलु टुलु हेरेर बस्नु पर्ने नसहने। अब हाम्रो त बाबु बाजेको पालादेखिको गाई पालेर भैँसी पालेर दुध खाने।
आफ्नै छोरी कहाँ जानु पर्यो, गएर माफी माग्नु पर्यो। त्यो मेरो छोरीलाई अब गरेर के गर्नु, अर्काको बाछा चाटो मुखभरि रङ भनेर भन्थे। ए बाबारी, कस्तो कालो रहेछ फेरि छोरीको घर जाने बाटो पनि। छोरी किन घुत्लुक्क परेर बस्यो त? के भयो? किन नबोले कि त?
किन बोल्ने हो र?
किन घुत्लुक्क परेर रिसाएर बस्यो कि त? रोकी जस्ती छ। के भयो छोरी? छोरी के त डढेला ठुटा जस्तो ज्वाइँले पिट्यो कि के हो? अँध्यारो मुख लाएर रोएर बसेको थियो त, किन यसरी रोकी?
कति न तिमी चाहिँ छौ नि राम्री, आफू चाहिँ डर्दा डर्दैको कोइलो जस्ती छिन्, अर्काको पहिल्यै फेरि ठुटो र सुटो, आफू चाहिँ कति न राम्रो भएको जस्तो
किन रिसा कि त? के पोइको चाहिँ असाध्यै माया लाग्छ क्या? आमाको चाहिँ माया लाग्दैन त्यो?
लाग्छ त नि। तिमीले जस्तै सबैले नगर्न पर्ने।
ल आमा
तिम्रो कारणले गर्दाखेरि आज मेरो पहिले घर छोडेर जान पर्यो।
के गरेँ मैले?
ज्वाइँलाई अलिकति मान सम्मान गर्न सक्दिनौ? धन छैन आफ्नो ठाउँमा छ, तर पनि मान्छेको मन त छ त, मान्छे त हो त।
ल हेर, मै बुढीसँग पो रिसाउँछन् सबैजना। किन रोकी त सुक्क सुक्क गरेर?
अहिलेसम्म मलाई छोडेर नगएको बुढा तिम्रो कारणले गर्दाखेरि छोडेर इन्डिया जान पर्यो। मलाई कम त पिर परेको छ।
के हो जाँदा पोइ मारेर गएको जस्तो गरेर सुक्क सुक्क गरेर रोकिथिएस्। कमाउनु जाँदा त खुसी हुनुपर्छ नि त।
तिमी हुन्छ होला खुसी, तर म हुन सक्दिनँ। मेरो लागि धन सम्पत्ति ठुलो होइन, मेरो पोइ जस्तो भयो नि मेरै पोइ राम्रो हो, मेरो लागि मेरै पोइ ठुलो हो।
अब कमाउन जानुभएको छ, अब त हाम्रो पनि सुखका दिन आउने भए, नयाँ घर बनाउन सक्ने भइयो भनेर खुसी हो न, हाँस न। के सुक्क सुक्क गरेर रोकी त? कहाँबाट बुद्धि?
तिम्रो लागि चाहिँ सारा सम्पत्ति सारा धन नै आफ्नो रहेछ, पैसा नै सबैभन्दा ठुलो रहेछ, सबै कुरा रहेछ। त्यही भएर बेलैमा बाउ छोडेर एक्लै बसेकी रहेछौ। तिमीलाई माया भए त किन त्यसरी बाउ छोडेर बस्न सक्थ्यौ र?
तेरो बाउ पनि धन कमाउने बुद्धि थिएन, श्रीमती पाल्ने बुद्धि थिएन, खालि केटी बटुल्दै हिँड्थ्यो। ल बस त तैँ भएर छोडिदिएर आएको म त।
चाहिँदो नचाहिँदो कुरा गरेर नहिँड है। अरू चाहिँ सबै नराम्रो, आफू मात्रै जाति राम्रो भन्ने सबैलाई।
तेरो बाउले चाहिँ पाल्नु पर्दैन त, मेरो श्रीमतीले के खाइ, कहाँ गई, के गर्दैछ भनेर सोच्ने उसको चाहिँ बुद्धि छैन त।
तिमीले चाहिँ स्वार्थी भएर छोडेकी हौ मेरो बाउलाई, खालि धन सम्पत्तिको लोभमा, धन सम्पत्तिको आशले।
अनि तँलाई चाहिँ तेरो पहिले किन छोडेर गएको त? धन सम्पत्ति किन चाहियो बुढा, नजानुहोस्।
तिम्रो बोली वचन सुन्न नसकेर गएका हुन् नि मेरो पोइ त।
ए दोष जति म
नत्र भए जाने भएदेखि पहिले गइहाल्थ्यो नि, किन यति बेलासम्म सँगै बस्थे र?
अब पहिला त धान भकारीमा सिद्धिएको थियो र गएन नि, अब भकारीमा धान सिद्धियो होला, अब मैले राखेको त्यो मकैको त्यो उयोहरू सिद्धियो होला, अनि गयो नि तेरो पोइ पनि सिद्धिएपछि हिँड्नु परिहाल्यो नि। यहाँ भकारीमा भर्खर धान सिद्धिएपछि
तिमीले ल्याएर कमाएर थुपारिदिएकी थियौ?
उसका बाउले कमाएर दिँदैन, अब त्यसका बाउले गरेर खान्छ त नखाएदेखि सहरी मात्रै बटुलेर हुन्छ र।
कतिवटा ल्याएर थुपारे खान् र मेरो पहिले सहनी मात्रै बटुलेर भन्नलाई।
एउटीलाई नि पाल्न सकेको छैन, अझ कति ओडी भन्छ भने तँ एउटीलाई त खुसी गराएर पाल्न सकेको छैन, सुक्क गरेर रोकिछस्।
जाऊ क्या तिमी घर जाऊ, यहाँ आगोमाथि घिउ थप्न नआऊ।
झन् उपचार गरिदिन्छ कि छोरीले भनेर आएँ।
के भएर म नाटेकी छौ र उपचार गर्ने?
ए यो करकरी खान्छ त्यत्तिकै।
अनि तिम्रो मित छोरीले सारा संसार थाम्दिन्छ भनेर मलाई नाना भाती भनेको थियौ त।
अर्को भने त अर्कै हुँदो रहेछ छोरी, नमस्ते, तँसँग माफी माग्न आएको म त। अर्को
बल्ल बुद्धि आयो, जब मान्छेलाई पर्छ नि तब मात्रै बुद्धि आउँछ भन्थे, हो रहेछ।
भने त अर्कै रहेछ, आफ्नो भने आफ्नै रहेछ। अब सिरक जस्तो बर्को हुँदैन, आफ्नो जस्तो अर्को हुँदैन भनेर पहिलाका मान्छेले भन्थे। छोरी
यस्तो बुद्धि पहिल्यै आइदिया भएदेखि मेरो पहिले आज घर छोडेर मलाई छोडेर त जान पर्थेन।
तँसँग म माफी माग्न आएको, म त बिरामी छु, करकर खान्छ यता होस् उता।
के माफी माग्छौ र तिमीले? मान्छेलाई मारिसकेपछि जलाइसकेपछि मायाको माफीको के चाहिँ अर्थ हुन्छ र?
त्यसो नभन छोरी, अब आमा जस्तो ठुलो मान्छेले माफी मागेपछि त भने त सानी होस्, भुसुना होस्, मेरो लागि सानो यत्रो जन्मेको बच्चा जन्माएर यत्रो बनाएको।
धन सम्पत्ति नभएपछि गरिब भएपछि आफ्नो बाबुआमाले त नचिन्ने रहेछन्। यो संसारको अरू मान्छेले के को माया देलान् भनेर आश गर्ने हो र?
अब त्यो तेरो सोचाइ त्यस्तो हो। तँलाई त मैले त कति माया गरेँ, कति माया गरेँ।
माया गरेको र नगरेको मलाई थाहा भइसक्यो। जानु अहिले, भोलि पर्सितिर पैसा खोजेर अनिखेरि जाउँला हस्पिटल।
ए ल छोरी, ल छोरी, ल हेर,
अहिले मसँग पैसा नै छैन। ज्वाइँलाई इन्डिया पठाउनलाई नि त्यही रचनासँग 10,000 मागेर ल्याएर पठाएको हो गाडी भाडा।
आफ्नो भने आफ्नो हुन्छ।
मसँग एक रुपियाँ नि छैन, सबै पठाइदिएँ।
ल
अहिले गाडी भाडा नि महँगो भएको छ अरे, पुग्छ कि पुग्दैन थाहा छैन त्यति पैसाले।
आफ्नो छोरीले भने आफ्नो छोरीले ऋण खोजेर ल्याएर भने हस्पिटल लान्छु त भनिदिए, अर्काको छोरछोरी भने अर्काको छोरछोरी हुँदो रहेछ। त मित छोरीले मलाई त ढौसे काली रे जा रे भने, ल आफ्नो छोरीले भोलि म कहीँबाट ऋण खोजेर ल्याएर उपचार गराउनु त भनिस् नि। धन्यवाद छोरी, धन्यवाद।
अहिले त अब एक रुपियाँ पैसा छैन मेरो साथमा, के गरेर लाने हो र?
नरो नरो नरो, ज्वाइँ साहब कमाउन जानुभएको, कमाएर लिएर आउनुहुन्छ, पिर नगर, म छु, पिर नगर, रुनु पर्दैन, किन रुनु पर्यो?
खुसी हुनलाई त अब सबैतिर शान्ति हुनु पर्यो, सबैको मुख राम्रो हुन पर्यो। वचन लाउँछन् मर्ने गरेर, यसलाई यति वचन लाउँदाखेरि यसको मनमा के असर होला भन्ने बुझ्दैन।
अब के गर्नु छोरी, यस्तै हो, कोहीले वचन खान्छन्, कोहीले गाली खान्छन्, कोहीले ताली खान्छन्, कोहीले जिन्दगी जिउँदै जाने हो, त्यस्तै गर्दै जिन्दगी चलाउने हो, केही छैन।
जानु अहिले भरे भोलि म पैसा खोज्छु अनि जम्ला हस्पिटल।
ल म गएँ ल अहिले, ल मलाई बोला है, फोन गर ल, पैसा ऋण मागेर लिएर आइज, म बिरामी छु साह्रै नै, अब गएर सुत्छु म त सकिनँ। ए
सम्पत्ति छ भुन्जेल चाहिँ सम्पत्ति गरुन्जेल चाहिँ दुनियाँलाई आफ्नो मानेर ए त कोही होइनस् भन्ने। आज त फेरि धन सिद्धेपछि अरूले माया गर्न छोडेपछि त मैसँग आउन पर्ने रहेछ दौडेर। यो दिन अस्ति न पनि सम्झेको भएदेखि यो दिन आउला भनेर सोचेको भएदेखि न कोही मान्छे दुखी हुन पर्थ्यो, न कोही मान्छेले घर छोडेर जान पर्थ्यो। आफूसँग धन सम्पत्ति नभएपछि बाबुआमाले नि नचिन्ने रहेछ। गरिब हुनु मेरो दोष हो र, मेरो बुढाको दोष हो र? कोही मान्छेलाई लाग्छ र गरिब हौँ भनेर? भएसम्म त आफू सुखी हौँ धनी हौँ भन्ने त जसलाई पनि लागिहाल्छ नि। यो समाजको मान्छेले किन कुरा बुझ्दैनन्?
आफ्नाले भने आफ्नै हुँदो रहेछन्। छोरीले भने काहीँ ऋण खोजेर भए पनि भरे भोलि म उपचारमा लैजाउँला आमा भने, अब अर्का भने त अर्कै हुँदो रहेछ। त्यो अर्कीले कहाँ पाउनु, मित छोरीले कस्तो वचन लाई मलाई, आफ्नै चाहिँदो रहेछ, अन्तिम दिनमा त आफ्नै चाहिँदो रहेछ। अब मैले आफ्नालाई माया गर्न सकेको छैन, हुन्छ आफ्नालाई भन्दा अर्कालाई माया गरेर बसेँ, तर चाहिने लास्टमा त आफ्नै रहेछ। छोरीले भनी हस्पिटल लैजाउँला भनेर भनेको थिएँ, अब एक दुई दिनपछि फोन गर्छु भनेको थिएँ। अब आफ्नो छोरीले गरिहाल्छ नि, छोरी भए छोरी नै हो।